दर्शकवृन्द नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा आज हामीले 2080 सालको एसईई को परीक्षाको नतिजा सार्वजनिक भइसकेको छ। यस वर्ष 53% विद्यार्थी फेल भएका छन्। यो नतिजाले नेपालको शिक्षा र विद्यार्थीको भविष्य कस्तो छ, यो प्रश्न यति बेला व्याप्त बनेको छ। हामी पनि यही प्रश्नमाथि केन्द्रित भएर एकजना शिक्षाविद प्राध्यापक डाक्टर गोपीलाल न्यौपानेसँग कुराकानी गर्दैछौँ। डाक्टर गोपीलाल न्यौपाने हामीसँगै हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर डाक्टर साहब, अहिले भर्खरै मात्रै 2080 सालको एसईई परीक्षाको नतिजा सार्वजनिक भएको छ। नतिजा अनुसार 47.86% विद्यार्थी पास भएका छन्, झन्डै 53% विद्यार्थी फेल भएका छन्। यसले विशेष गरी विद्यालयीय शिक्षाको अवस्था कस्तो देखाउँछ, कसरी हेर्नुहुन्छ यहाँले?
यो अचम्मको परिणाम हामीले भोग्दै आएका छौँ। हामीले के भन्यौँ भने मास एजुकेसन हामीले दिँदै आयौँ अहिलेसम्म। स्कुललाई मास एजुकेसन मास प्रोडक्सनमा लग्यौँ र हाम्रा शिक्षालयहरू यो जुत्ता कारखाना जस्ता भए। एक किसिमको जुत्ता तयार गर्ने अनि सबैलाई बोलाएर खुट्टा हाल्न लगाउने, यो सिस्टम हाम्रो एजुकेसनमा रह्यो। यसले के गर्यो भने एक किसिमका मान्छेलाई त त्यो जुत्ता फिट भयो र थुप्रै मान्छेले त्यो जुत्ता लाउन सकेनन्, फिट भएन। त्यसैले हामीले के भन्यौँ भने यो जुन मास एजुकेसनको कल्चर हो, यो मास एजुकेसन जुन 1890देखि अलिकति मास एजुकेसनको सिस्टम आयो, अमेरिकाबाट सुरु भएको मास एजुकेसन, अमेरिकाबाट सुरु भएको मास एजुकेसन सिस्टम अहिले अमेरिकामै मास एजुकेसन छैन। विद्यार्थीहरूले आफ्नो इन्डिभिजुअलाइज्ड एजुकेसन आफूलाई आफ्नो इन्ट्रेस्ट अनुसार पढ्छन्, शिक्षकहरूले सिलेबस निर्माण गर्छन्, शिक्षकहरूले प्रमोसन दिन्छन्, शिक्षकले नै सर्टिफिकेट अवार्ड गर्छ, जाँच शिक्षकले लिन्छ, होइन? र मार्केटमा कस्तो शिक्षा चाहिन्छ र पेरेन्ट्सले स्टुडेन्टले कस्तो किसिमको शिक्षा खोज्छन्, सिलेबस त्यसै गरेर डिजाइन हुन्छ अहिले। तर विडम्बना छ, अमेरिकाबाट विकास भएको मास एजुकेसनको सिस्टम अमेरिकाले 30 वर्ष पनि थेग्न सकेन। तर अचम्म लाग्छ मलाई कि कन्टिन्यू 2007 सालदेखि नेपालमा जब स्कुलको सुरुवात भयो मास एजुकेसनबाट सुरु भयो र आज पनि यो मास एजुकेसन कन्टिन्यू छ। यो एजुकेसनले विद्यार्थीमा फ्रस्ट्रेसन ल्यायो, यो एजुकेसनले हाम्रा विद्यार्थीलाई स्किल दिन सकेन, यो एजुकेसनले हाम्रा विद्यार्थीलाई नलेजेबल गराउन पनि सकेन। त्यसैले हामीले के भन्यौँ भने अब जुन देशबाट विकास भएर आयो मास एजुकेसनको सिस्टम, त्यही देशले शिक्षालयहरू त फ्याक्ट्री बने, यो त कारखाना जस्ता भए, त्यसैले यो कारखाना अब हामीले चलाउने होइन भनेर ऊ इन्डिभिजुअलाइज्ड एजुकेसनमा, सेक्टरल एजुकेसनमा गइसकेपछि फेरि हामीले यही मास एजुकेसनलाई कन्टिन्यू गर्ने र हरेक वर्ष तपाईँ हामी डिबेट गर्ने, परिणाम आएन भनेर, परिणाम त आउँदैन त।
डाक्टर साहब, यो मास एजुकेसनलाई निरन्तर राख्नमा को दोषी? सरकार, शिक्षाविद अथवा सरोकारवाला निकायहरू, कसलाई दोष दिने?
यो मास एजुकेसन चाहिँ आएको उद्देश्य चाहिँ के हो भने ठुलो मासलाई सजिलोसँग नियन्त्रण गर्नको लागि मास एजुकेसनको कन्सेप्ट आएको हो। त्यसैले मार्क्सिस्ट एप्रोचबाट चाहिँ मास एजुकेसनलाई नै फोकस गरिन्छ, किनकि एउटा शिक्षकले जब शिक्षकलाई ट्रेनिङ दिएर स्कुलमा पठाइन्छ अथवा शिक्षालयमा पठाइन्छ, सोसलिस्ट एजुकेसनको मोडलमा यसलाई लान सकिन्छ सजिलोसँग, किनकि एउटा शिक्षकले हजारौँ विद्यार्थी तह लगाउँछ, हामीलाई शिक्षकलाई ट्रेनिङ दिए पुग्यो। त्यसैले हामीले जुन शिक्षकलाई ट्रेन गरेर पठाउँछौँ, सिलेबस सरकारले बनाउँछ यहाँ नेपालमा, सिलेबस सरकारले आफू अनुकूल बनाउँछ र त्यो सिलेबस अनुरूपको टिचरलाई ट्रेनिङ पनि आफैले दिन्छ र गाउँ गाउँमा स्कुल स्कुल बनाइदिएको छ, त्यो स्कुलमा शिक्षकलाई पठाइदिन्छ र के भन्छ भने एक किसिमको कलेक्टिभ एजुकेसन देऊ तिमी र गाउँ गाउँमा समाजवादी कार्यकर्ता तयार गर्नको लागि मास एजुकेसन असाध्यै फ्रुटफुल चिज हो। यो मास एजुकेसनले त्यो सम्भव छ, किनकि सरकारले आफू अनुकूलको मान्छे तयार गर्न पाउँछ मास एजुकेसनमा सजिलैसँग।
तसर्थ मास एजुकेसनमा आज जुन किसिमले फन्डिङ भइरहेको छ, 2.5 अर्ब खर्ब रुपियाँ अहिले यो वर्ष छुट्टिएको छ, 2 खर्ब 50 करोड रुपियाँ छुट्टिएको छ। तर पनि न शिक्षक खुसी छन् न विद्यार्थी खुसी भएर त्यो स्कुलमा पढ्न सक्छन्। हामीले एसएलसीको रिजल्ट नै हेरौँ, 52% विद्यार्थी फेल छन्। तर पनि हामी कहिल्यै पनि यो स्कुलको यो शिक्षाको फिलोसफीमा, यो शिक्षाले लिएको प्रिन्सिपलमा हाम्रो कहीँ हामी तर्क गर्दैनौँ र हामी के भन्छौँ भने कहिले लेटर ग्रेडिङ गर्ने, कहिले न्युमेरिकल पर्सेन्टेजमा रिजल्ट निकाल्ने, यो टेक्निकल कुरोमा नेपाल अल्मलिएको छ। मैले यहाँ आग्रह गर्न चाहेको कुरो आम दर्शकलाई के छ भने हामी जबसम्म नेपालको एजुकेसनको फिलोसफीमा तर्क गर्दैनौँ, यसको स्कुलिङमा, यसको प्रिन्सिपलमा हामी जबसम्म यो छलफल चलाउँदैनौँ तबसम्म यो खालि टेक्निकल कुरो होइन, यति वर्ष यो वर्ष फेल भए यति होइन, यो लेटर ग्रेडिङमा जाउँ अथवा न्युमेरिकल पर्सेन्टेज सिस्टममा जाउँ, यो त टेक्निकल कुरा हो। टेक्निकल कुरोमा गएर हुँदैन।
डाक्टर साहब, भनेको नेपालको विद्यालय तहको त्यो स्कुलिङ नै गलत छ।
एकदमै एकदमै सही हो। विद्यालय तहको मात्रै होइन, माथिल्लो तहको पनि युनिभर्सिटी लेभलको एजुकेसन त झन् ध्वस्त पारेका छन् साथीहरूले। पुरै सोसलिस्ट माइन्डसेटबाट विश्वविद्यालयहरू कन्ट्रोल भएका छन्। ठुल्ठुला क्याम्पस, ठुल्ठुला सेमिनार हलहरू, ठुल्ठुला हलमा राखेर सयौँ विद्यार्थीलाई 5000 7000लाई एउटा शिक्षकले पढाउँछ। Can you imagine? यस्तो किसिमको शिक्षाले प्रोडक्सन हुन्छ?
डाक्टर साहब, अब एकातिर सरकारले अरबौँ खरबौँ रुपियाँ बजेट पनि छुट्याउने, अर्कोतर्फ शिक्षाको हालत यस्तो, विद्यार्थी 53% विद्यार्थी फेल हुनुपर्ने स्थिति, यो चाहिँ अब ठ्याक्कै दोषी को हो भने सरकारको पोलिसी अथवा नीति दोषी कि शिक्षक दोषी कि विद्यालय महाविद्यालय विश्वविद्यालय दोषी कि कसलाई भन्ने दोष, दोषी कसलाई भन्ने?
अब तपाईँको यो दोष त सिधै सरकारले लिनुपर्छ, किनभने सरकारमा निश्चित राजनीतिक दलका साथीहरू सरले सरकार बनाउँछन्। दलीय चिन्तनको आधारमा नेपालमा सरकार बन्छ, पार्लियामेन्टबाट सरकार बन्छ, जसले मेजोरिटी कमान्ड गर्छ। उसले कहिल्यै पनि नेपालको स्कुलको पोलिसी चेन्ज गर्नै चाहेन, नेपालको शिक्षाको फिलोसफी चेन्ज गर्नै चाहेन। त्यसैले दोष त नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी अथवा अहिलेको शिक्षा मन्त्री उहाँहरूले लिनुपर्छ, जबसम्म उहाँहरूले पोलिसीमा रिफर्म गर्नुहुन्न।
यो 53% विद्यार्थी फेल हुँदा शिक्षा मन्त्रीले केही प्रतिक्रिया दिनुपर्छ?
मलाई अचम्म लाग्यो, उहाँ त शिक्षा मन्त्री काउन्सिलिङ गरेर साइकोलोजिस्टसँग काउन्सिलिङ गरेर अभिभावकलाई शिक्षा दिँदै हुनुहुन्छ। शिक्षा मन्त्रीले त्यसो गर्ने होइन, शिक्षा मन्त्रीले त रिजल्ट दिने हो। हामीले राम्रा स्कुल बनाउने, राम्रो विद्यार्थीलाई पढाउने, राम्रा शिक्षक दिने र रिजल्ट निकाल्ने हो। 53% विद्यार्थी फेल गराउने शिक्षा मन्त्रीले 53% विद्यार्थी उनको मन्त्रालय अन्तर्गत फेल भएका छन्, त्यहाँ फेरि अभिभावकलाई शिक्षा दिएर भिडियो बनाएर प्रचार गरेर हुने हो र? त्यसैले मलाई के लागेको छ भने यस्तो किसिमको रिजल्ट निकाल्ने शिक्षा मन्त्रीले त रिजाइन गर्नुपर्छ, राजीनामा गर्नुपर्छ र उनी कम्प्लिट फेल्ड शिक्षा मन्त्री हुन्। जुन देशमा यत्रो अरबौँ अरबको खरबौँ रुपियाँ लगानी गरेर स्कुल एजुकेसन सरकारले चलाउँछ, त्यस्तो स्कुल एजुकेसन पनि 13-14 वर्ष पढेको विद्यार्थी टुप्पोमा पुगेर 10 कक्षामा पुगेर 53% फेल हुन्छ भने त्यस्तो एजुकेसनले काम गर्ला र? अनि शिक्षा मन्त्री भइरहन मिल्छ, प्रधानमन्त्री भइरहन मिल्छ? अलिकति लाज लाग्दैन? साथीहरूले आफूलाई रिभ्यू गर्नु पर्यो, प्रधानमन्त्रीजी प्रचण्डजीले रिभ्यू गर्नु पर्यो, सुमना श्रेष्ठजीले रिभ्यू गर्नु पर्यो र हामी कहाँनिर सिद्धान्त कहाँनिर कमजोर भयो। यो फेरि आजको रिजल्ट होइन नि, यस्तो रिजल्ट त पटक पटक आएको छ। अर्थात् के पासै भएका विद्यार्थी चाहिँ 10 कक्षाको स्ट्यान्डर्डका छन्? तपाईँ देशलाई फर्काएर बल्ल बल्ल हामीले अलिकति पास पर्सेन्टेज बढाएका थियौँ लेटर ग्रेडिङ मार्फत विद्यार्थीहरू पास हुन्थे र तिनलाई सोझै कतिले सुसाइड गर्ने, कतिले के गर्ने, कतिपय विदेशमा भासिनुपर्ने, मजदुरी गर्नलाई विभिन्न ठाउँमा होइन, सुदूरपश्चिमतिर जाने भने भारततिर जानुपर्ने अथवा कुनै खाडी मुलुकमा जुन मजदुरी गर्न जानुपर्ने अथवा बिहाबारी गरेर घरजम गर्नुपर्ने जुन एउटा स्थिति आइराखेको छ, यो स्थितिबाट मुक्त गर्नको लागि एउटा सिचुएसन तयार हुँदै थियो। अहिले फेरि फर्केर 2065 सालतिरको रिजल्ट फेरि पनि त्योभन्दा नि खतरनाक किसिमको रिजल्ट अहिले निकालेर तपाईँ 53% विद्यार्थीलाई फेल गराएर लगानी अनि उठाउने चाहिँ कसले त? यो कम्पेन्सेसन कसले गर्छ? प्रधानमन्त्रीले गर्ने हो। 2.5 खर्ब रुपियाँ नेपाली जनताको खर्च गरेको ठाउँमा प्रधानमन्त्रीले कम्पेन्सेट गर्नु पर्यो नि त। त्यसो भए प्रधानमन्त्रीले, शिक्षा मन्त्रीले यसको जवाफ उहाँहरूले दिनु पर्दैन?
यो त सरकारी बजेट हो, व्यक्तिको आफ्नो खर्च, आफ्नो छोराछोरीलाई पढाउँदाको खर्चको बेग्लै छ।
एक्ज्याक्टली।
त्यसलाई ड्रेस दिनुपर्छ, त्यसलाई प्राइभेट, कतिपय त 20% त प्राइभेट स्कुलमा पनि पढ्छन् विद्यार्थीहरू। अहिले 80% सरकारी स्कुलले कभर गर्छ, 20% प्राइभेट स्कुलमा छन्। यस्ता महँगा प्राइभेट स्कुलहरू छन्, त्यहाँ व्यक्तिले त्यसरी खर्च गरेर पढाएको छ। यस्तो अवस्थामा तपाईँले यसरी रिजल्ट निकाल्दाखेरि अलिकति नेतृत्व गर्ने शिक्षा मन्त्री र त्यो सिङ्गो क्याबिनेटको नेतृत्व गर्ने प्रधानमन्त्रीले सोच्नु पर्दैन एकचोटि जनताको नाउँमा?
तर शिक्षा मन्त्री सुमना श्रेष्ठले यसलाई त्यति ठुलो विषय लिनुभएको जस्तो देखिएन। उहाँले सामान्य ढङ्गबाट अभिभावकहरूलाई सान्त्वना दिइरहनु भएको छ। यसको अर्थ चाहिँ के हो
यो एकदमै उहाँको ज्ञानको अभाव हो। अत्यन्तै सुमना श्रेष्ठजीमा चिन्तन प्रणालीमा कमजोरी छ, उहाँको थट प्रोसेस छैन। तपाईँ अभियन्ता बन्न खोजेर सोसल के अरे यो मिडियामा होइन जानी म अभियन्ता बन्छु भनेर अभियानले काम गर्दैन, थटले हो चेन्ज ल्याउने। तपाईँ रिफर्म गर्न चाहनुहुन्छ, तपाईँ थटमा परिवर्तन गर्नुहोस्। तपाईँ विचार शून्य भएर रिफर्म हुन्छ र प्रधानमन्त्रीको कुर्सीमा बस्ने, शिक्षा मन्त्रीले मन्त्रीको कुर्सीमा बस्ने भए के भएर? त्यसैले यहाँ शिक्षाको जरुरत छैन। उहाँले प्याराबल उपदेश कसैलाई दिनु पर्दैन। उहाँको पालामा रिजल्ट अत्यन्तै कमजोर आयो, उहाँले सुधार गर्नु पर्थ्यो, उहाँ बसेर छलफल गर्नु पर्थ्यो, किनकि रिजल्ट त ब्युरोक्रेसीले निकाल्छ। उहाँको अन्तर्गतको ब्युरोक्रेसीले कक्षा 10 एससी भन्ने बोर्ड छ सानो ठिमीमा, उसले रिजल्ट निकाल्छ। उहाँले के हेर्नुभयो त? त्यसको अध्यक्ष त उहाँ नै हुनुहुन्छ त, शिक्षा मन्त्री नै हुनुहुन्छ त। उहाँले यस्तो 53% फेल हुने रिजल्ट हामीले निकाल्नु हुँदैन, यसमा सुधार गरौँ भनेर कुनै न कुनै उपाय निकालेर यी विद्यार्थीलाई फेल हुनुबाट जोगाउनु पर्थ्यो। उहाँ त दङ्ग परेर बस्नुभयो। त्यसैले जुन मान्छेले अर्कोलाई असफलताको ट्याग लगाउँछ त्यो गतिलो हुन्छ।
डाक्टर साहब? अब एसईईलाई विशेष गरी नेपाली समाजले अथवा नेपालको शिक्षा पद्धतिले विद्यार्थी जो किशोर वयबाट युवा वयमा प्रवेश गर्दै हुन्छ उसको जीवनको एउटा महत्त्वपूर्ण घुम्तीका रूपमा व्याख्या गरिदिएको छ। यसरी यो सङ्ख्यामा त्यस्ता विद्यार्थीहरू असफल हुँदा त्यसले उनीहरूको जीवनलाई कस्तो असर पार्ला, कस्तो मनोवैज्ञानिक असर पर्ला?
एकदमै हो, एकदमै। जब मान्छे असफलताको ट्याग लिएर हिँड्छ होइन, एसएलसीमै फेल भएको असफलताको ट्याग लिएर जब मान्छे हिँड्छ, स्वाभाविक रूपमा उसको फर्दर बाटो त, अगाडिको बाटो त क्लियर त हुने नै भएन। अगाडिको बाटो त उसको अन्धकार हुन्छ, या त ऊ खाडीतिर भासिनुपर्ने हुन्छ, या त ऊ बिहाबारी गरेर घरजम गरेर बस्नुपर्ने हुन्छ। हेर्नुहोस्, म एउटा कुरा भन्छु, गरिबको सबभन्दा ठुलो हतियार भनेको एजुकेसन हो। तपाईँ गरिबीमाथि हिट गर्न, गरिबीलाई च्यालेन्ज गर्न चाहनुहुन्छ भने एजुकेसन नै हो। र आज फेल भएका विद्यार्थी जो 53% फेल छन्, ती त तिनको घरमा तपाईँले एउटा सर्वे हामीले गऱ्यौँ भने सम्भवतः अधिकांशको छानो चुहिएको भेट्टाउँछौँ हामी। तिनका घरका वालहरू, पर्खालहरू प्वाल परेका छन्, तिनका पकाउने भाँडाहरू होइन कालो मैलो छ, तिनका लुगाहरू फाटेका छन्, तिनका खुट्टामा हार्डली चप्पल होला, तिनले कैयौँ दिनसम्म नुहाएका हुँदैनन्। त्यस्ता मान्छे तिनले ब्रस गर्न पाउँदैनन्, तिनका घरमा बाथरुम छैन, तिनको घरमा आदि इत्यादि जुन आधुनिक सरसुविधाका सामान ती केही पनि छैनन्। त्यो 53%मा सम्भवतः 99%को यो सुविधाबाट वञ्चित छन्। हामीले त्यस्ता मान्छेलाई आज फेल गराउँदैछौँ जसलाई हामीले उठाउनु पर्थ्यो।
हजुर डाक्टर साहब, अब जस्तो विद्यार्थी फेल हुँदा पनि विदेशै जाने, पास हुँदा पनि विदेशै जाने जुन अवस्था छ, मुलुकमा राम्रा विद्यार्थी पनि यो मुलुकमा बस्नै नचाहने, जसले राम्रो पद अध्ययन गर्न पाएनन्, अवसर प्राप्त गरेनन्, उनीहरू पनि यो मुलुकमा नबस्ने, यो चाहिँ कस्तो समस्या हो?
हजुर,
यसको प्रभाव अथवा यसको असर कस्तो पर्छ मुलुकलाई?
एउटा कुरो त हाम्रो एजुकेसनले हाम्रो रोज यो इन्कमलाई टाइअप गरेन। शिक्षा र इन्कम सँगसँगै जानुपर्छ। उसको शिक्षा आर्जन गरेको मान्छेले उसको लाइफलाई सजिलो सेट गराउन सक्नुपर्छ। त्यो भयो भने तपाईँको शिक्षाको महत्त्व हुने हो। एकातर्फ हामीले शिक्षालाई आम्दानीसँग लिङ्क गर्न सकेनौँ, जोड्न सकेनौँ र पढ्दै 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 बिए एमए पिएचडी गरेको छ, तर जिन्दगी अत्यन्तै दयनीय भयो उसको। ह्यान्ड टु माउथको जहिले पनि प्रब्लम भइरह्यो। त्यसैले शिक्षाप्रति मान्छे नकारात्मक हुन थाले, पढेर पनि के हुन्छ र भन्ने भावना गयो। त्यसलाई हामीले सुधार गर्नु पर्थ्यो। त्यसको निम्ति एजुकेसनलाई कमर्सियलाइज्ड गर्नै पर्छ हामीले।
डाक्टर साहब, यो भनिदिनुहोस् कि नेपालको अहिलेको समयलाई आवश्यक शिक्षा पद्धति, शिक्षा प्रणाली कस्तो हो?
एजुकेसनल फ्रिडम, त्यो एजुकेसनल फ्रिडम भने चाहिँ के हो भने तपाईँको अभिभावक र विद्यार्थीलाई मन लागेको शिक्षा उनीहरूले लिन पाउँछन्, आफ्नो पैसामा लिन पाउँछन्। जो गरिब र विपन्न छ, प्रो पुवर पोलिसीले त्यसलाई एड्रेस गर्नुपर्छ र गरिब र विपन्नका छोराछोरीले डाक्टर इन्जिनियर पढ्नको लागि सरकारले उनीहरूलाई फन्डिङ गर्नुपर्छ। उसले फन्डिङ गरिदिने र गरिबका विद्यार्थीहरूले पनि डाक्टर इन्जिनियर, अब समाजले के के कस्ता मान्छ, प्लानर होइन, वकिल, कस्तो समाजले मागेको छ त्यो अनुरूपको शिक्षा उनीहरूले लिन पाउनुपर्छ। त्यसको निम्ति एजुकेसनल फ्रिडम। त्यो फ्रिडमले तपाईँलाई के गर्छ भने स्कुल खोल्ने, कलेज खोल्ने पनि स्वतन्त्रता हुन्छ मान्छेलाई, त्यहाँ गभर्मेन्टले अङ्कुश लाउन पाउँदैन। नर्स खोल्ने कि नर्सिङ कलेज खोल्ने कि मेडिकल कलेज खोल्ने कि इन्जिनियरिङ खोल्ने कि जेनेटिक साइन्सको खोल्ने कि रोबोटको खोल्ने कि आइटीको खोल्ने कि, त्यो चाहिँ लगानीकर्ताले सोच्ने हो, त्यो गभर्मेन्टले अङ्कुश लाउन पाउँदैन एजुकेसन फ्रिडम भयो भने। थुप्रै किसिमका इन्जिनियरिङ कलेजहरू भयो भने इन्जिनियरिङको पैसा पनि घट्छ, किनकि कम्पिटिसनले त भाउ घटाउँछ। अनि सबै मान्छेले पढ्न पाउँछन्, इच्छा लाग्ने कसैलाई के पढ्न मन लाग्छ, कसैलाई के, कसैलाई के, प्रत्येक नागरिकको लागि स्कुलहरू खोल्नुपर्छ। अब त्यसरी खोल्दाखेरि पैसा हुनेले त पढ्छन्, पैसा नहुनेले त पढ्न सक्दैनन्। त्यसको निम्ति एजुकेसनल फ्रिडमले के भन्छ भने त्यसको फन्डिङ चाहिँ राज्यले गर्ने हो। जो गरिबको रेखा मुनि छन् तिनलाई हामीले माथि उठाउनु छ, तिनका छोराछोरीलाई डाक्टर बनाउनु छ, तिनका छोराछोरीलाई इन्जिनियर बनाउनु छ, तिनका छोराछोरी अहिले त एसएलसी पासै हुन दिएनन् नि साथीहरूले, ती रोकिदिए नि, ती घाँटी समाइदिए नि, घाँटी निमोट दिए त अहिले गरिबको त। हामीले तिनलाई चाहिँ डाक्टर, इन्जिनियर, वकिल, प्रोफेसर बनाउनु पर्थ्यो, त्यो त ठ्याक्कै छुट्यो। यो 53%मा तिनीहरू त परे परे। अब एकचोटि ब्याक लागिसकेपछि फेरि एस्ट्रिक तारो, एउटा तारो लाग्छ, त्यो तारो लागिसकेपछि कुनै तपाईँको कुनै पनि राम्रा विषयमा कम्पिटिसन गर्न सक्दैन उसले। त्यसैले हामीले फ्री एजुकेसन, करिकुलम पनि शिक्षकले बनाउने, जाँच पनि शिक्षकले, त्यो एजुकेसन इन्स्टिट्युसनले गर्ने हो सबै। हामीले त्यो दियौँ भनेदेखि नेपालको आजको जुन खरबौँको इन्भेस्टमेन्ट जो हाम्रो खेर गइरहेको छ, बालुवामा पानी भइरहेको छ, त्यो नेपाली जनताको ट्याक्स हो। यसरी जनताबाट निचोरेर ट्याक्स लिने र मनपरीसँग आफ्ना कार्यकर्ता उत्पादन गर्नलाई तपाईँ क्याम्पसको स्थिति त्यही छ। त्रिभुवन विश्वविद्यालयका अधिकांश क्याम्पस कार्यकर्ता उत्पादन गर्ने थलो भए, नेवी सङ्घ र अखिल उत्पादन हुने थलो हुन्थे। त्यहाँ पढाइ हुँदैन, त्यहाँ पढ्न कोही जाँदैन, शिक्षकहरू हाजिर गरेर तलब खान्छन्, विद्यार्थीहरू तपाईँ चिट चोरेर प्रश्न नै आफू निर्माण गर्छन् विद्यार्थीले। त्रिभुवन विश्वविद्यालयमा विद्यार्थीलाई आउने आउने क्वेसन मात्रै सोधिन्छ र जाँच पास गराइन्छ। तरिका हो यो देश चलाउने। 27 अर्ब त्रिभुवन विश्वविद्यालय वर्षमा बजेट खर्च गर्छ। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। आरआर क्याम्पसमा पढ्ने एउटा विद्यार्थीको लागि 2,70,000 खर्च गर्छ सरकारले, तर त्यहाँ विद्यार्थीले पढ्छ के, त्यहाँको प्रोफेसरले के पढाउँछ, कन्टेन्टमा कहाँनिर सुधार गरेको छ, कुन चाहिँ च्यालेन्जिङ कन्टेन्ट छ जसले आज संसारका अरू विश्वविद्यालय सोसरा त्रिभुवन विश्वविद्यालय हुनसक्छ, कुन कन्टेन्ट परिवर्तन गर्छन् साथीहरूले। त्यसैले यो बालुवामा पानी हालेको र जनतालाई व्यापक रूपमा शोषण गरेको असाध्यै ठुलो एक्सप्लोइटेसनको तह हो यो शिक्षाको नाममा।
हजुर हजुर डाक्टर साहब, अब यो एसईईको सन्दर्भमा सरकारले ग्रेडिङको सिस्टम ल्यायो।
हजुर।
अब अहिले आएर ग्रेडिङमा पनि अब डी ग्रेड ल्याउने चाहिँ फेल भनियो, बिचमा एकपटक फेलै नहुने, पढ्न चाहिँ पाउने भनिएको थियो। यो यति छिटो छिटो यो निर्णय फेरबदल हुनुको कारण के हो?
यो किन यसरी फेरबदल हो? नेपालको एजुकेसन चाहिँ ब्युरोक्रेसीले गाइड गर्छ, मन्त्रीको भूमिका त्यसमा कमै हुन्छ, ब्युरोक्रेसीले गाइड गर्छ। हिजो अस्ति दलबाट शिक्षा मन्त्री भएका थिए, तिनले केही न केही जनताका कुरा सुन्थे र विद्यार्थी फेल गराउँदैनथे। तर आज दलका कुरा सोध्ने होइन, हाम्रो शिक्षा मन्त्रीले ब्युरोक्रेसीको कुरो सुन्ने, ब्युरोक्रेसीको चाप्लुसी गर्ने शिक्षा मन्त्री हुनुभयो। उहाँले ब्युरोक्रेसीलाई च्यालेन्ज गर्ने हिम्मत र हैसियत राख्नु भएन। फलस्वरूप यो टोटल निर्णय नेपालको शिक्षा मन्त्रालयका कर्मचारीको निर्णय हो। यो शिक्षा मन्त्रीले त त्यसलाई चुनौती दिने हो, के को आधारमा? ज्ञानको आधारमा, अनुभवका आधारमा। त्यसैले अनुहार देखाएर मिसिक्क गरेर मात्रै हुँदैन। विद्यार्थी त उहाँले 53% फेल गराउनु भयो नि। हिजो त्यो मन्त्रालय कहिले एमाले ल्याएको थियो, कहिले माओवादीले ल्याएको थियो, कहिले नेपाली काङ्ग्रेसले ल्याएको थियो, तर विद्यार्थी क्रमशः रिजल्टमा सुधार हुँदै थियो। त्यसैले जुन मन्त्रीले ब्युरोक्रेसीलाई च्यालेन्ज गर्न सक्यो, जसले अप्सन दिन सक्यो, जसले होल्ड गर्न सक्यो, यस्तो रिजल्ट निकाल्नु हुँदैन, सुधार गर भनेर जसले निर्देशन दिन सक्यो, त्यतिखेर रिजल्ट राम्रै आएका छन्। र अहिलेको शिक्षा मन्त्री ब्युरोक्रेसीले जे भन्यो त्यही मान्ने।
अब अहिले त डी ग्रेड ल्याउने चाहिँ फेल भयो होइन।
एकदमै यही कुरो पहिला पनि ब्युरोक्रेसीले चाहेको थियो। शिक्षा मन्त्रालयका पदाधिकारीहरू, कर्मचारी साथीहरू यो पहिला पनि चाहनुहुन्थ्यो, पटक पटक चाहनुभयो उहाँहरूले, तर सक्नु भएन। यो पल्ट यो मन्त्री बडो उहाँहरूको फ्रेन्डली, ब्युरोक्रेसी फ्रेन्डली मन्त्री गइदिनु भयो। अहिले सर्लक्कै विद्यार्थी, आम नागरिकका छोराछोरीलाई असफलताको ट्याग लगाउन उहाँ सफल हुनुभयो।
हजुर डाक्टर साहब, यहाँले महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। हजुर आदरणीय दर्शकवृन्द, कार्यक्रममा आज हामीले 2080 को एसईईको नतिजामाथि केन्द्रित रहेर एकजना शिक्षाविद प्राध्यापक डाक्टर गोपीलाल न्यौपानेसँग कुराकानी गऱ्यौँ।
धन्यवाद, नमस्कार।
यो कुराकानी हेरेर साथ दिनुहुने तमाम दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।